जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। जलेश्वर कार्यालयको पनि आयो है साथीहरु, प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। यहाँ हेर्नु, लोकसेवा आयोग जलेश्वर कार्यालय प्रहरी जवान जनपद पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। सूचना नम्बर यहाँ रहेको छ, मिति 2082 12 महिना 21 गते रहेको छ। कहिले 2081 12 महिना 21 गते यो सूचना प्रकाशन भएको छ। लोकसेवा आयोग जलेश्वर कार्यालयबाट सञ्चालन हुने नेपाल प्रहरीतर्फको मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापन नम्बर 0308182 खुल्ला तथा समावेशी प्रहरी जवान जनपद पदको लागि श्री मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीमा सञ्चालन भएको विस्तृत स्वास्थ्य परीक्षण परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारहरूको लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू द्रष्टव्य 1 मा उल्लेख गरिएको छ। यहाँ रहेको छ परीक्षाको कार्यक्रम। यहाँ हेर्नु तपाईहरु, परीक्षाको कार्यक्रम रहेको छ। यहाँ विज्ञापन नम्बर 0308182 रहेको छ। विषय रहेको छ नेपाली रचना, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा। र यहाँ रहेको छ परीक्षा प्रणाली वस्तुगत तथा विषयगत। परीक्षा मिति र समय रहेको छ 2082 1 महिना 6 गते बिहान 8 बजे, समय अवधि 2 घण्टा रहेको छ। अब यहाँ रहेको छ लिखित परीक्षा भवन। अब यहाँ हेर्नु तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर, तपाईहरुको दर्ता नम्बर कति छ र कुन स्कुलमा परेको छ तपाईहरुको सेन्टर। यहाँ हेर्नु 15004 देखि 15379 सम्म परीक्षार्थी सङ्ख्या 200 जना रहेको छ। श्री राबिम क्याम्पस क जलेश्वरमा परेको छ र 15380 देखि 15728 सम्मको 200 परीक्षार्थीको श्री राबी म क्याम्पस ख जलेश्वरमा परेको छ। 15731 देखि 16157 देखि 200 जनाको श्री शिशु ज्ञान निकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल जलेश्वरमा परेको छ। अब तपाईहरु यहाँ आफ्नो आफ्नो दर्ता नम्बर कति नम्बरमा छ, तपाईहरुको दर्ता नम्बर कुन स्कुलमा परेको छ, यहाँ तपाईहरु भिडियोलाई पज गरेर हेर्नु। यहाँ अन्तिमसम्म भिडियोलाई पज गरेर हेर्नु। द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु तपाईहरु। लोकसेवा आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। परीक्षामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। वस्तुगत परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। साथै वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर एबिसिडीमा लेखेको उत्तरलाई मात्र मान्यता दिनेछ। तपाईहरु यहाँ पढ्नु के के लेखेको छ द्रष्टव्यमा एकदमै राम्रोसँग। र तपाईहरुलाई त्यहाँ भनेको छ प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइ हुँदा प्रवेश पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। प्रवेश पत्र अनिवार्य रूपले त्यहाँ लिएर जानुपर्छ, नागरिकता र प्रवेश पत्र। यहाँ भिडियोलाई तपाईहरु पज गरेर हेर्नु तपाईहरुको दर्ता नम्बर कति छ र कुन स्कुलमा परेको छ। लगभग अब सबै कार्यालयको आइरहेको छ। अब तपाईहरु कुन कार्यालयबाट फर्म भर्नुभएको छ तपाईहरु कमेन्ट गर्नु यो भिडियोमा। ल त आजको लागि यति नै, हस् नमस्कार।